यो वाला जुवा यस्तो यस्तो होइन, टक्क खुकुरी तरबार भिरेको टाइपको राख्न मन लागेको। त्यो राजा रहेछ कस्तो भने एउटा आँखा फुटेको, एउटा खुट्टो नभएको। फोटो मेरो यस्तो तस्बिर बनाएर यहाँ झुन्ड्याउनु पर्यो, तस्बिर बनाउन आओ भनेर देशभरिका चित्रकारहरूलाई बोलाएछ, सब टेन्सनमा आओ, सिद्धो जिन्दगी गयो। आँखा फुटेको खुट्टो भाँचेकै बनाइयो भने यसले हामीलाई छोड्दैन, होइन सग्लो भएको बनायो भने फेरि तैँले गलत बनाइस् भने त फेरि छोड्दैन। लास्टमा भएपछि एउटाले चाहिँ यस्तो टेक्निक लागेको छ कि चट्ट राजालाई घोडामा चढाइदिएछ, जुन खुट्टो छैन त्यो चाहिँ पल्लोपट्टि राखिदिन्छ, अनि आँखा एउटा छैन नि बन्दुक ताकेको बनाइदिएछ, यस्तो बन्दुक ताकेको यस्तो बनाइदिएछ। त्यसपछि राजा त महाखुस। खतरा एउटा यो प्रकृतिको मान्छे। अर्को खतरा के रहेछ भने दुईटा साथी रहेछन्, एउटा साथी यस्तो टेढो कि जे कुरा पनि नराम्रो नराम्रो भएन, यो यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, जहिले उल्टो खेल्ने। एउटा साथी अमेरिका गएछ, अमेरिकामा वैज्ञानिक भएछ, यसले यस्तो मेसिन बनाएछ कि एकातिरबाट गोरु हालेर अर्कोतिरबाट ससेज निकाल्ने सिधै। त्यस्तो मेसिनको उद्घाटनमा त्यही साथीलाई बोलाएछ, यसले जहिले मलाई उल्टो खेल्छ, आज ल्याएर देखाइदिन्छु मेरो ताकत र क्रिएटिभिटी भनेर टक्क लगेछ। अनि देखायो होइन, सबले ओ बोला you are Nepali great, you are very very fantastic and this is absolutely a great invention and we are दिएको खैरेहरूले। सरकारी क्याम्पसको अङ्ग्रेजी यस्तै हो र यही अङ्ग्रेजीमा गर्व छ होइन। खैरेहरू पनि सोध्छ क्या हामीले के भनिरहेको होला भनेर। अनि सबले तारिफ गरिरहेको छन्, त्यसलाई सोधेछ अनि तँलाई चाहिँ कस्तो लाग्यो भने चाहिँ ठिकै हो, तर खास चाहिँ के हो भने तैँले यो बनाउनुभन्दा बरु ससेज हालेर गोरु निकाल्नु पर्थ्यो, त्यस्तो बनाएको भए चाहिँ ठिक हुन्थ्यो भनेछ। अनि त्यसले भनेछ त्यो चाहिँ तेरै बाउले गर्न सकेछ, मैले चाहिँ सकिनँ। ठिक त आशा धेर बुझ्छ क्या मराएको। समाजमा यो दुईटा प्रवृत्ति एकदम खतरनाक हुँदो रहेछ। एउटा चाहिँ जे भए पनि तारिफ तारिफ, अँ वाह राम्रो छ, ठिक छ, सही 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 सही। अर्को जे गरे पनि ठिक छैन, भएन भएन। हिजो क्रिकेट खेलेको हेरेको होइन, पहिलो ओभरमा चाहिँ सन्दीप लामिछानेले 20 रन दिएको होइन, केटाहरू पुरा यो लामिछानेको काम छैन, यो लामिछानेलाई हटाइदिए हुन्छ। ए बाबा खतरा अहिलेसम्म त्यहाँ पुर्याउने त्यही लामिछाने हो भन्ने पनि त हेर्नु पर्यो नि। छैन रिसाइहाल्ने हो लामिछाने भन्दा हाम्रो आरसी लामिछाने कहाँ हुनुहुन्छ, भागिसक्नुभयो। यही देशमा ल हेर्नु सबै एउटै घाटमा राख्नु हुँदैन। उत्तिकैमा रवि लामिछाने चाटी बिहे गर्न भ्याउने, आरसी लामिछाने एउटै पनि हुँदैन। लामिछानेले लामिछानेसँग केही सिक्नु पर्ने हो क्या, नसिकेर। अब अलिकति रमाइलोतिर लागौँ, खेलकुदतिर लागौँ होइन। खेलकुद भन्ने आफ्नो आफ्नो यो त रचनात्मक सप्ताह धेरै खेलकुद पनि भयो होला। खेलाडीहरूको पनि आफ्नो आफ्नो तरिका। यहाँ भलिबलको कोर्ट रहेछ होइन। यो भलिबलको कोर्ट भन्ने बित्तिकै चाहिँ हाम्रो पवन गिरी भाइ यत्रो डल्ले भकुन्डो जत्रो थियो त्यतिखेरदेखि हामीले देखेको भलिबल खेल्थ्यो केटो, पछि त गायको भएछ। भए त के भने यहाँबाट सर्भिस हान्थ्यो त्यसले यत्रो सानो हुँदाखेरि होइन, त्यो तागत निकालेर पछि गाउन थाल्थ्यो बालको बाबु पुरै केटो छैन मान्छे यत्रो छ अब यत्रो निकाल्यो। भलिबल खेल्ने खेलाडीले क्रिकेट खेल्यो भने के गर्छ होला, हेर्दाखेरि के सोध्छ भने त्यसले मनमा भनेर बाहिर चाहिँ नहाने, बाहिर चाहिँ नहाने। क्रिकेट हेरिरहेको छ होइन। अनि क्रिकेट खेल्ने मान्छेले भलिबल हेर्दैछ, हेर्न आयो भने त्यहाँ बसेर के भन्छ, बाहिर आम छक्का। ठ्याक्कै हेर्नु, सत्य सबै ठाउँमा एउटै हुँदो रहेछ। अब अलिकति अर्को कुरा, अब हाम्रो दिमागमा चाहिँ उल्टो उल्टो आउँछ क्या। विज्ञापन कति इन्डियनहरूको हेर्ने, कति सचिन तेन्दुलकरको हेर्ने, कति विराट कोहलीको हेर्ने। अब नेपाली क्रिकेटरहरू यस्तो राम्रो क्रिकेट खेल्न थाले भनेपछि विज्ञापन यही अनुसारको बनाउनुपर्छ भन्ने मेरो प्रस्ताव छ। हामी आफूले आफूलाई कहिले विश्वास गर्ने? जस्तो सिम्पल कुरा, हर्लिक्सको विज्ञापन हुन्छ नि, अझ स्ट्रङ्गर, अझ टलर, अझ सार्पर। यो विज्ञापन कसलाई खेलाउने? खेल कसले जान्छ, कसले बुझाएको छ नेपालको क्रिकेट? कसलाई बनाउने ल यस्तो, कसलाई खेलाउने, कसलाई? यिनीहरूले के पढ्छन् म्याडम? क्लासमा यिनीहरूले कति ध्यान दिन्छन् होला कि? अझ स्ट्रङ्गर, अझ टलर, अझ सार्पर। यो विज्ञापन कसलाई खेलाउने? पारस खड्का हो केस अरू केही नै पर्दैन, पारसलाई ब्याट टेकाएर यसो उभ्याइदिए पुग्छ। जस्तो सोमबार कामीलाई खेलाउने विज्ञापन चाहिँ कस्तो भने, सोमबार कामी त अब तीव्र गतिको बोलर होइन, परबाट कुदेर आयो होइन, गुटु कुदेर आयो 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 आयो, स्वाट दियो, त्यसपछि यस्तो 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 गरेर स्वाट हेर्दा त गोरो भयो। त्यस्तो गोरोपनको लागि यो क्रिम। अब शक्ति गौतमलाई खेलाउने हो भने टुथपेस्टको विज्ञापन थियो। शक्ति गौतम त हाँसिरहेको हुन्छ नि होइन, बलिङ गरेर आउँछ स्वाट हान्यो छक्का हान्थ्यो नि अर्कोले, हेर्दा पनि छक्का खाँदाखेरि पनि ऊ चाहिँ हाँसिरहेको हुन्छ। सानोमा चाहिँ कुट्दाखेरि रोएर पनि क्रिकेट खेल्न जान्थ्यो भनेर बाउले भनेर थियो होइन, कस्तो हुन्थ्यो होला दृश्य भने नि, क्रिकेट खेलेर शक्ति गौतम आयो सानो होइन, पढ्नु छैन कुलङ्गार, क्रिकेट खेलेर डल्लो फ्याँकेर हिँडेको छ भनेर बाउले कान समातेर ड्याममा हिर्का, अबदेखि खेल्छस्? खेल्छु। फेरि दुईचोटि ड्याम ड्याम अझै खेल्छस्? खेल्छु। ऊ चाहिँ जतिखेर पनि अब शक्ति गौतमलाई टक्क आरआर क्याम्पसको गेटबाट सर आयो होइन, अनि पुरा स्माइल छ होइन, क्लास चलिरहेको छ, पछाडि चट्ट छिरेको होइन, छिरेर म्याइकमी न्याय उनीहरू दाँत फुत्त देखाएन, दाँत टिलिक्क टल्क्यो होइन, केटीहरू सब यिनीहरू जुर्काउँथ्यो हाई शक्ति भनेपछि पुरा विकेट लिएर कुदाएको जस्तो यहाँ वरिपरि कुद्यो होइन, अनि टक्क त्यहाँ पुगेर यस्तो हाँसेर यस्तै चम्किलो दाँतको लागि यो टुथपेस्ट होइन।
सही हो।
अब बसन्त रेग्मीलाई खेलाउने भने टक्क देब्रे हातले बलिङ गर्छ नि, उसले यत्रो ठुलो भुँडी छ होइन, कुद्नु पनि पर्दैन उसको त होइन, यत्रो भुँडी छ, अनि यस्तो यस्तो आयो स्वाट्ट बलिङ गर्यो, स्वाट्ट घुमेर गएर ट्वाक्क आउट भयो होइन, अनि स्टम्प स्वाट्ट उडेपछि ब्याट्सम्यानले यस्तो हेर्छ, ओहो देब्रे हातमा पनि यत्रो पावर, यस्तै पावरफुल निर्माणको लागि पावरफुल सिमेन्ट। अब सन्दीप लामिछानेलाई खेलाउने हो भने हाम्रो वैद्यनाथ के अरे सिंहदरबार वैद्य खानाको च्यवनप्रास, सन्दीप त यत्रो सानो छ होइन, अनि उता पर क्रिस गेल छ यत्रो ठुलो चिम्पान्जी किङकोङ जत्रो, क्रिस गेल टक्क बसिरहेको छ नि, यताबाट सन्दीपले ट्वाक्क हानेको, यहाँबाट घुमेर यस्तो घुमेर यस्तो घुमेर यस्तो गरेर ट्वाक्कै स्टम्प गएपछि आउट भयो नि होइन। अनि क्रिस गेलले यस्तो ब्याट हेर्छ होइन, भन्छ बच्चाले नै मलाई आउट गर्यो। अनि उसले टक्क भन्छ बच्चा नभन्नुहोस् अङ्कल, सिंहदरबार वैद्य खानाको च्यवनप्रास खाएको मान्छे हो। तर हामीमाथि विश्वास हुँदो रहेछ सामान्यतया, त्यसले गर्दा हामी अर्काले गरेको सब राम्रो देख्छौँ, हाम्रोले गरेको खास राम्रो देख्दैनौँ। अझै पनि कतिका मनमा चाहिँ नेपालले खास गरी स्ट्याटस पाउने लेभलै होइन, त्यही पनि लकले जितिरहेको छ, जित्छ सधैँ लकले। डिभिजन 5 देखि खेली खेली 1मा आएको छ, अझै पनि लकले हात दिएर। हामी आफूले गरेको राम्रो काम चाहिँ अनि गाली गर्नु पर्यो भने भयङ्कर गाली गर्ने, तारिफ गर्ने कुरामा दाँतबाट पसिना निकाल्ने, यो काम नगरौँ। फेरि पनि भन्छु, हेर्ने बेलामा दायाँ बायाँ अगाडि पछाडि जम्मा जम्मी बाटो काट्न त दायाँ बायाँ हेर्नुपर्छ भने कुरा काट्नको लागि चारैतिर हेर्नुपर्छ। यो अनुरोध पहिलो चरणमा। यो चाहिँ खास हाँस्ने भन्दा पनि हाम्रो आफ्नो इम्पावरमेन्टको लागि पनि आफूमा विश्वास गर्नु होला। विशेष गरी आरआर क्याम्पसमा पढ्ने साथीहरूलाई बाहिर मार्केटमा के भन्छ, आरआर पढेको भने चाहिँ ढुङ्गा हान्न त जाने होला दिन्छन् क्या, हामीले इतिहासमा गरेका थियौँ नि त। तर भनेर यहीँ बाहिर होइन, एक दिन पुलिसले पुरा बाटो रोकेको लास्ट एउटा अनुभव दिउँ होइन, यो त काम लाग्छ तपाईँहरूलाई पनि कुनै बेला। पुलिसले बाटो छेकेको जानै नपाइने। त्यतिखेर सुनिल सर हुनुहुन्थ्यो कि क्याम्पस प्रमुख रामप्रसाद सरै हुनुहुन्थ्यो क्या हो, ऊ बेलामा रामप्रसाद सर हुनुहुन्थ्यो ऊ बेला रामप्रसाद सर। अनि पुरा होइन यहाँबाट अनि पुलिसले बाटो छेकिरहेको होइन, म चाहिँ अब हुँदैन, अब त जाने हो घर भनेर टक्क निक्ले झोला लिएर गएको त। अनि सब कराइराखेको के टुटी गएको होइन, पुलिसहरू आयो होइन, यस्तो हात हेऱ्यो होइन, हात हेरेर मलाई त कुट्यो नि, बङ्का बङ हिर्कायो। तर राम्रो कुरा के भयो भने चारवटाले एकैचोटि कुट्यो लाठीले। खुसीको कुरा के भने एउटा लाठीले मलाई लाग्यो, अरू तिनवटा लाठीले त्यही लाठीलाई लाग्यो। सक्यो है, कुटाइ खाएपछि रिस उठ्छ नि त, बङ्का बङ्कीलाई यहाँ हिर्काएको त पुरा छाला खुल्लिएछ होइन। गएर डिएसपी थियो, डिएसपीलाई गएर यस्तो गरेँ, म मानव अधिकारमा गएर मुद्दा हालिदिन्छु भनेको होइन, भाइ हात हेरौँ त भनेर यस्तो हेरायो, ल मेरो हात हेर्दा ढुङ्गा हानेको देखिन्छ भनेको त। अनि त्यो पुलिसले के भन्नु थाहा छ, भाइ त्यो साबुन पानीले हात धुँदाखेरि यहाँ मात्रै धोएर पुग्दैन, नङको काप पनि धुनुपर्छ ल, ख्याल गर्नु होला, इँटाको धुलो यहाँ बस्या हुँदो रहेछ।
त्यही हाम्रो फेरि अजर जङ्गम हुनुहुन्छ, गीत गाउने बाँकी छ, पालो नै बाँकी छ। नारायण गोपाल युवा सङ्गीत पुरस्कार पाउनु भएको छ, बधाई छ। धेरै अवार्ड पनि जितिराख्नु भएको छ। फेसबुकमा त बधाई दिएको। एकचोटि यता आउनु नि तपाईँ, कस्तो राम्रो मान्छे क्या, हेर्नु त, हेर्नु उहाँलाई पनि हो डाबर लाइटको फेसबुक विज्ञापन खेल्ने खालको मान्छे, हेर्नु त, त्यो मजाको मान्छे। उहाँको प्रस्तुति पनि बाँकी हुनाले गर्दा यो माइक्रोफोन मैले तपाईँलाई हस्तान्तरण गर्दै त्यो माइक्रोफोनबाट अगाडि कार्यक्रम बढाइदिनको लागि अनुरोध गर्दछु।